यसरी तपाईँको दया भयो, हामीलाई तपाईँको मेजबाट लिनको निम्ति सहायता गर्नुभयो। अब यो मेन भनौँ, यो केही विचारहरू जो पनि हामी हेरिरहेका छौँ, तपाईँले प्रभु यसमा तपाईँको आशिष राख्नुहोस्। हाम्रो सबै मूर्खतालाई तपाईँले क्षमा गर्नुहोस्। यो रहेको छोटो समय यसलाई आशिषमै तपाईँले तुल्याइदिनुहोस्। सानो बिन्ती येशू नाममा सुनि ग्रहण गरिदिनुहोस्।
आमेन।
यहाँनिर पहिला भिजिट पावलले कोरिन्थीको मण्डलीलाई उसले गर्दाहुँदी कुन ठाउँमा गएका रहेछन् भन्दा तपाईँहरूलाई अस्ति मैले बताएको थिएँ। फर्स्ट मिसनरी भिजिट पावलले कहाँ गरेका थिए भन्दा पहिला मिसनरी भिजिट चाहिँ उसले कुन ठाउँमा गरेका रहेछन्?
कोरिन्थी।
कोरिन्थी। अच्छा, कुन कति पदमा लेखेको छ भन्दाखेरि अस्ति हामीले हेरेका थियौँ, कति पदमा थियो? पहिलो कोरिन्थी 18 अध्याय, पहिलो कोरिन्थी 18 अध्यायमा हामीले पाउँछौँ। लु, एक पद पढ्नुहोस् त, 18 अध्यायको एक पद। लु, 18 अध्यायको एक पद लु पढ्नुहोस् छिटो। प्रेरितको काम 18 अध्याय। यो चाहिँ फर्स्ट भिजिट हो पावलको।
यी कुराहरूपछि पावल एथेन्सबाट निस्किएर कोरिन्थीमा आए।
यी कुराहरूपछि कोरिन्थीमा, फर्स्ट कोरिन्थीमा एथेन्सबाट उनी फर्केर आएपछि चाहिँ उसले के गरेछन् भन्दाखेरि एथेन्सबाट कोरिन्थीमा आएको यहाँ कुरा बताएको छ। यसकारण यहाँ ऊ कतिसम्म बसे भन्दाखेरि उनी यहाँ कति वर्ष बसे? 1.5 वर्ष बसे, 1.5 इयर्स बसे कोरिन्थीमा। अनि उसले के गरे सुन्नुहोस्, पहिलो भिजिटमा प्रभुको दास पावलले एथेन्सबाट ऊ कहाँ आए? कोरिन्थमा आए। कोरिन्थीमा आएपछि उसले फर्स्ट कति वर्ष चाहिँ उसले त्यस ठाउँमा मेहनत गरेछन् भन्दा प्रभुको दास पावलले 1.5 वर्षसम्म उसले त्यो नयाँ जग्गामा एथेन्सबाट कोरिन्थीमा गएर जहाँ मण्डली थिएन, सुन्नुहोस्, जहाँ मण्डली थिएन, जहाँ 2 कि 3 जना मात्र 4 जना यस्तो मात्रै भेला हुन्थे, त्यो जग्गामा उनीहरूले के गरेछ? 1.5 वर्ष बसेछ प्रभुको दास। अनि यो प्रभुको दास बसेको कारणले गर्दा त्यो जग्गामा के के गरेछ दोस्रो कुरा भन्दाखेरि चाहिँ निश्चय पनि त्यो